नमस्ते guys, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु गाइज। सो गाइज, अहिले चाहिँ म ट्याक्क सकेटारतिर जाँदैछु होइन, धान कुट्नको लागि म सकेटारतिर हिँड्दैछु गाइज। अनि अहिले चाहिँ म ट्याक्क यो बडा चौरमा आइसकेँ होइन। यस्तो छ गाइज आजको नजरिया चाहिँ।
गलेमको डाँडामा हाँसर, जता छ निर्माया उतै नजर। इलमको डाँडामा हावा सरर, जता छ निर्माया उतै नजर।
सो राइट गाइज, म चाहिँ फाइनली यो मिसिन भएको ठाउँमा आइसकेँ होइन। म यहीँ धान कुट्ने हो अनि अङ्कल चाहिँ त्यहीँ बसिराख्नु भएको छ होइन। त्यहाँ चाहिँ आरनमा अङ्कल हुनुहुन्छ। अब चाहिँ म यो बाइक यहाँ राख्छु अनि यो थैलो सैलो झार्छु। अनि फेरि मैले चाहिँ अनि धान लिएर आइसकेको थिएँ अनि धान ल्याएर खनाएर पनि अनि यता अङ्कलले यता एक सराइसक्नु भएछ धान चाहिँ। म चाहिँ उता बाहिर गएको थिएँ हावा खानको लागि होइन, चाटा लाएर। अङ्कलले चाहिँ यतापट्टि धान हाल्दै हुनुहुन्छ ट्याक्क लाएर। अङ्कल चाहिँ त्यति बोल्नुहुन्न मसँग चाहिँ, अनि बोलाएको बोल्दै बोल्नुहुन्न, बोल्दाखेरि पनि पैसै लाग्ने झैँ गर्नुहुन्छ अङ्कल, के हो यस्तो है। अब बोल्दाखेरि चाहिँ बोली खेर जाने होइन के अरे, यसो बोलिदिए हुन्थ्यो हामीसँग पनि, किन हो कुन्नि यस्तो। सो साथीहरू, म चाहिँ अङ्कलको मायाले उहाँदेखि त घरबाट छाटिँदै र अर्धै हेर्न सक्नुहुन्छ 5 बोरी फोहोर लाई यहाँ अङ्कलकोमा धान कुट्न आएको थिएँ। अङ्कललाई बोलाउँदाखेरि बोल्दै बोल्नु भएन, त्यो चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो साथीहरू। सो अङ्कल, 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 ए अङ्कल, ल साथीहरू देख्नुभयो नि, बोलाएको छु बोलाएको छु बोल्दै बोल्नुहुन्न, ढुङ्गो बोल्ला मान्छे बोल्नुहुन्न है, किन हो यस्तो, यसो बोलिदिए हुन्थ्यो के अरे होइन। अनि यतापट्टि चाहिँ आमा हुनुहुन्छ। आमा, ए आमा, सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छु बा।
अङ्कल त बोल्दै बोल्नुहुन्न त हामीसँग त, किन हो?
यता फर्काउनु न, यता आउनु।
होइन फर्केर ऐ आउने बित्तिकै पनि बोलाएको हजुरआमा। अङ्कल सन्चै हुनुहुन्छ, खाना खानुभयो, के के गर्नुभएछ भनेको बोल्दै बोल्नु भएन। व्रत लिनुभएछ क्या अङ्कलले आज?
पिट्ने हो क्या, पिट्ने हो, तपाईँलाई पिट्ने हो पहिला।
ल हेर्नु अङ्कल चाहिँ बल्ल बोल्नुभयो, बल्ल मुख खोल्नुभयो, नत्र बोल्दै नबोल्ने, बोलाएको छु बोलाएको छु साथीहरू, हैरान परेँ, तर बोल्दै बोल्नु भएन।
बडा
हजुर चाहिँ किन बोल्नुहुन्न खास यस्तो, किन बोल्नुहुन्न अङ्कल तपाईँ? अङ्कल हजुर किन बोल्नुहुन्न? ऐ बोलाउँदाखेरि चाहिँ किन बोल्नु भएन तपाईँ?
तपाईँले जागिर नगरेर म नबोलेको, तपाईँले जागिर नगरेर नबोलेको।
किन बोल्नु भएन तपाईँ ऐ मसँग? जाहिर नगरीसम्म तपाईँ बोल्नुहुन्न।
अनि बत्ती गयो क्या?
हजुर गएन आमा, गएन। त्यहाँ एक सराउनु भएछ यहाँ अङ्कलले के तोरी सोरी के के गर्नुभयो रहेछ, त्यो बेसार पिन्नु भयो रहेछ, हात धुँदै हुनुहुन्छ क्या। ल साथीहरू, यता अङ्कल हुनुहुन्छ, यता अङ्कलको आमा। कति वर्षको हुनुभयो अरे हजुर?
ए अस्ति भयो।
80 वर्षको हुनुहुन्छ, जे होस् डरै हुनुहुन्छ। हाम्रो माथि एउटा बा हुनुहुन्छ कि हजुर जस्तै, एकदम बुढो हुनुभयो उहाँ चाहिँ होइन आमा, तर उहाँ चाहिँ केही काम गर्नै सक्नुहुन्न कि, आजकल त बिरामी भएर अहिले त खाना पनि खानुहुन्न। हजुरभन्दा सानो हुनुहुन्छ उहाँ चाहिँ।
किन कता गयो? गए घर गए।
ल साथीहरू, सो अङ्कल चाहिँ उता जानुभएको छ, फेरि भित्रतिर उता बाहिर जानुभएको छ होइन, किन हो? अनि यतापट्टि चाहिँ बत्ती त गएको छैन, किनकि बत्ती आइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ।
भोलि अहिले आउँदैछु भनेर।
अङ्कल चाहिँ बाहिर जानुभएको छ। अगाडिबाट चाहिँ अङ्कल आउँदै हुनुहुन्छ, हजुरहरू देख्न सक्नुहुन्छ। मास्क पनि लाउनुहुन्छ अङ्कलले फेरि।
मैले चाहिँ पहिला पिट्ने हो अनि बल्ल कुरा गर्ने हो।
लेन्स
चाहिँ पहिला पिट्ने हो अनि बल्ल कुरा गर्ने हो।
लेन्स साथीहरू, अङ्कलले मलाई पिट्न लाउनु भयो है साथीहरू, न्याय दिन पऱ्यो तपाईँहरूले मलाई, अन्याय भयो साथीहरू मलाई। ले हेर्नु साथीहरू, अन्याय गरेर अङ्कलले मलाई। फेरि अङ्कलले यहाँ मिसिन चलाउँदै हुनुहुन्छ, धान हाल्दै हुनुहुन्छ बिचरा। हेर्नु त कति मेहनती हुनुहुन्छ अङ्कल, दिन रात नभनिकन रगत पसिना बगाएर रात दिन मिसिन चलाएको चलाइ एक्लै बिचरा, न कोही साथ उसो सहयोग गर्ने मान्छे छ न कोही छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। किसान भनेको चाहिँ यस्तो हुनुपर्छ है साथीहरू, यति मेहनती भयो भने चाहिँ बल्ल तपाईँहरू किसान बन्न सक्नुहुन्छ। अङ्कललाई सोध्नुहोस्, तपाईँहरू किसान बन्न खोज्दै हुनुहुन्छ भने कसरी बन्ने, कति मेहनत गर्नुपर्छ भनेर अङ्कललाई सोध्नु होला।
ए आजकलले के को मेहनत गर्छ?
मैले चाहिँ फाइनली धान पनि कुटिसकेँ अनि अङ्कल चाहिँ पछाडि बसिराख्नु भएको छ होइन। अङ्कल चाहिँ बोल्दै बोल्नु भएन कि मसँग, अनि ठिकै छ जे होस् गाइज, गर्जिरहेछ। म चाहिँ हल्का बाइकको त्यो पेट्रोल लिन जानुपर्ने छ कि, पेट्रोल लिएर आएर चाहिँ म पेट्रोल हालेर चाहिँ म घरतिर चल्दिहाल्नु पर्ने हुन्छ फेरि होइन, किनकि पानी आउला आउला जस्तो पनि भइरहेछ होइन। अङ्कल सन्चै हुनुहुन्छ?
सन्चै सन्चै के छ?
ल ल ल ल साथीहरू, मैले चाहिँ फाइनली फेरि अङ्कललाई भेटिसकेँ होइन।
ल ठिक। ल ल ल ल।
एकदमै चर्चित अङ्कल हुनुहुन्छ, एकदमै लोकप्रिय सर्केटारीकै एकदमै के एक्टिङ गर्नुहुन्छ होइन हजुरले, यसो गरिदिनु न आज।
ए एकछिन।
ल म पनि फाइनली आइसकेँ होइन।
ए हो, म बिमारी छु क्या, ढाड दुखेर यस्तो भएको रहेछ।
होइन ढाड दुखे नि अङ्कल, बोल्न त फेरि त केही हुन्न नि खास, बोल्नु न बोल्नु बोल्नु न बोल्नु।
बोल्न त बोलेँ नि त, ठिक छ, मलाई राम्रो छ। अब बोलाइ भाइरल भाइलाई अब ल ल बधाई छ होइन।
अस्ति पनि मैले हजुरलाई भनेको, अस्ति अर्को दिन गर्नु मलाई भन्नुभएको थियो, आज यसो गरिदिनु अङ्कल, एकदम म सुन्न मन लाग्यो अङ्कल हजुरको त।
ए भाइ यार के बोल्नु छ र, खोइ हामी के जाने र, अब यही हो बोल्ने भनेको।
बोल्नु न बोल्नु बोल्नु न बोल्नु, खतरै गर्नुहुन्छ कि हजुरले एक्टिङ चाहिँ, ल गरिदिनु न अङ्कल प्लिज के।
ए होइन, गएर यहाँ ढाडको कमजोर छु, अर्का दिन कुनै बेला गरौँला, के गरौँ, त्यही पनि देखियो, अब त्यही हो।
ए हजुर हजुर, ल हजुर हजुर, ल ल है त अङ्कल, ल ल साथीहरू, अङ्कलको चाहिँ ढाड दुखेर चाहिँ बिचरा एकदम धेरै काम गर्नुहुन्छ, त्यही भएर पनि होला।
ल ल ल।
ल अङ्कल है त। ल साथीहरू, म चाहिँ अब तपाईँहरूलाई यता सर्केटारीतिर बजार घुमाउन लानेको लागि छु, ट्याक्क लाएर। अनि अहिले चाहिँ पानी पर्ला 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 जस्तो भइरहेको छ, जे होस् अब के गर्नु। हल्का फेरि मेरो यता पेट्रोल किन्न पर्ने काम थियो होइन, पेट्रोल किन्नको लागि म उतातिर जाँदैछु साथीहरू। पेट्रोल सेट्रोल लिएर हालेर चाहिँ म घरतिर जानुपर्ने हुन्छ होइन। यो बाको चाहिँ टडक आइसकेछ, बुटवलबाट भैरवाबाट कताबाट हो होइन, सामान लिएर आइसक्नु भएछ। अनि ट्याक्क लाएर यतापट्टि यस्तो छ साथीहरू, यो चाहिँ सर्केटारीको बजार भनिन्छ। अनि पहिला चाहिँ बाटो एकदमै उस थियो, अहिले चाहिँ यहाँ पनि पिच गरिसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ दाईहरूले सामान झार्दै हुनुहुन्छ होला सायद, सामान झार्दै हुनुहुन्छ भनेको त पुरै झारिकन लैसक्नु भएछ होइन। अनि सो आज पनि यहाँ दाईहरूले काम गर्दै हुनुहुँदो रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। काम सकिएन बुवा?
सके छैन, बनाउँदैछौँ।
सकिएको छैन है? ए हजुर, बनाउँदै हुनुहुन्छ।
हजुर।
ए धेरै नै टाइम भयो क्या हजुरले यहाँ काम गर्न लागेको?
हजुर भयो के अरे, अब यस्तै हो, पानी आउँछ, कहिले कता जानुपर्छ,
हजुर हजुर, कहाँ बस्नुहुन्छ हजुरहरू यता?
कोही सर्केटारी कोही फेदी खोला।
ए हजुर चाहिँ कहाँ बस्नुहुन्छ? यहीँ सर्केटारीमा बस्नुहुन्छ कि फेदी खोलामा बस्नुहुन्छ?
म पर्सेबाटी।
ए पर्सेबाटीमा बस्नुहुन्छ।
हजुर।
ए यहाँ त काम थुप्रै होला नि।
थुप्रै छ।
हो त नि। ल साथीहरू, यहाँ चाहिँ दाईहरू, दाई हुनुहुन्न यहाँको? ए
ऊ साउनी हुनुहुन्छ।
साउनी हुनुहुन्छ, भाउजू हुनुहुन्छ। भाउजू फेरि देखिनुहुन्न भिडियोमा, नदेखिने बानी भएपछि चाहिँ फेरि त्यस्तो करकार गर्दिनँ कि होइन, उहाँ देखिनुहुन्न, उहाँको नदेखिने बानी छ कि।
होइन देखाउनु नि।
सो त्यही भएर पनि म त्यस्तो केयर गर्दिनँ साथीहरू, नदेखिने मान्छेहरूलाई जबरजस्ती के देखाइराख्नु होइन, देखिन्छु भने पो देखाउने। सो साथीहरू त्यही नै हो। म चाहिँ दाईको त्यो उसमा होइन, ट्याक्क लाएर दाई चाहिँ यहाँ कपाल काट्दै हुनुहुन्छ, यतापट्टि हाम्रो दाई हुनुहुन्छ।
अस्ति
हेलो दाई, नमस्ते, सन्चै हुनुहुन्छ के अरे?
नमस्ते। ठिक छ एकदम।
अनि दाई स्कुल खोलिसक्नु भयो कि खोल्नु भएको छैन हजुर?
स्कुल खोल्यो।
खोल्नुभयो?
पत्रकार
कतिपल्ट खोल्नुभयो हजुरले?
9 गतेबाट।
लिएर
9 गतेबाट सुरु गर्नुभएको, आज पनि चलिरहेको छ।
आज बिदा, शनिबार आइतबार बिदा।
ए भनेपछि शनिबार र आइतबार लागु भइसक्यो दाई यो चाहिँ?
हो,
लागु भयो।
ए ल साथीहरू, यतापट्टि अर्को दाईलाई देखाएँ, दाई हाँस्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ के अरे?
पत्रकार आएर पत्रकार ठिकै
ए ल ल, हजुरको घर चाहिँ माथि आरखोर्कातिर होइन दाई?
मेरो आरुको है। मैले आज छोराले होइन आडकासीमा एउटा विषय लगाएको छ, अनि त्यहाँ परीक्षा दिन फेरि बेला सिद्धार्थ स्वामीमा गएर परीक्षा दिएर
ए अनि ए हजुर, परीक्षा दिएर आउनुभएको। उहाँ चाहिँ तपाईँको छोरा?
छोरा।
ए कति यहाँ पढ्छन् उहाँ चाहिँ?
ए आडकासीमा
8 कक्षा यहाँ। ए परीक्षा दिएर कपाल काट्न लाउनु भएको क्या हजुरले?
कपाल काट्न कपाल बढाएको थियो, आफू काट्नु नजान्ने होइन, कपाल काटेर अब छोरालाई आफ्नो बच्चा होइन राम्रो, मेरो होइन होइन जस्तो भए पनि बच्चा राम्रै हुन्छ के अरे होइन।
ए हजुर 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 हजुर, एकदम ल सही हो सही। हजुर हजुर। ल साथीहरू, म चाहिँ अब यहाँबाट निस्किन्छु होइन, टन्नै मान्छेहरू हुनुहुन्छ आज चाहिँ दाइ कहाँ चाहिँ। अनि यतापट्टि हाम्रो दाइसँग त म धेरै बोलिराखेको छु, अब चाहिँ म उतातिर जान्छु यसो डुल्नको लागि होइन दाइ। ल दाइ ल है ल, ल पछि भेट्नुपर्छ दाइ ल।
ल भाइ ल।
ल ल साथीहरू, म चाहिँ यसो जान्छु।
यो
ल ल ल ल ल साथीहरू, म चाहिँ अब डुल्दैछु यतातिर सर्किटहरूतिर। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। हेलो अङ्कल, सन्चै हुनुहुन्छ?
हेलो, सन्चै।
ए अनि कस्तो भइरहेको छ त आज व्यापार बिजनेस चाहिँ?
एकदम ठिक छ व्यवहार।
ए हजुरको दोकान चाहिँ कुन अरे?
ए
यो भाँडा पसलको? ए राम्रै हुन्छ नि अहिले। ए अनि आन्टी चाहिँ कता जानुभयो? यहाँको आन्टी चाहिँ देखेको छैन।
कता जानुभयो?
ए ल ल ल ल ल साथीहरू, म चाहिँ जान्छु यतातिर होइन। ऐ चाहिँ लोटेकै, म चाहिँ त्यो सामान लिएर आउँदाखेरि चाहिँ, धान लिएर आउँदाखेरि चाहिँ लोटेर बिजोग भयो। अनि यहाँ चाहिँ उस पसल रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँको उस के अरे साउनी भन्ने पनि यहाँको उस साउनी चाहिँ हुनुहुँदो रहेछ, कता जानुभयो? अनि यहाँ एकजना भाइ छन् होइन, सो तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अब यतातिर जान्छु। अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ आज फेरि साथीहरू। ल साथीहरू, यो चाहिँ उस के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय थियो पहिला चाहिँ, अहिले चाहिँ यो कार्यालय बन्द गरिसक्नु भएको छ यहाँको अङ्कलहरूले। अनि सो साथीहरू, अनि यतापट्टि चाहिँ यो होटेल छ, होटेलमा चाहिँ मान्छे हुनुहुन्छ क्या हुनुहुन्छ। हेलो अङ्कल, सन्चै हुनुहुन्छ? ल साथीहरू, म चाहिँ फाइनली हाम्रो अङ्कलको दोकानमा आइसकेको छु। अङ्कलले चाहिँ यहाँ चाउमिन पकाउँदै हुनुहुन्छ। कसको लागि यो अङ्कल यो चाउमिन चाहिँ?
यो सीता म्याडमलाई
सीता म्याडमको लागि। ए मेरो लागि बनाउनु भएन हजुरले?
बनाइदिन्छु।
बनाइदिनुहुन्छ हो र? ल साथीहरू, अङ्कलले बनाइदिन्छु भन्नुभएको छ, तर म आज नखाने अङ्कल, हजुरलाई दुःख दिन चाहिनँ, किनकि पानी पर्ला जस्तो भइरहेछ नि त।
आज
म चाहिँ धान कुटेर आएको, अनि हजुर के गर्नुभएको छ, सन्चो आरामै के छ अङ्कलको खबर भन्नु चाहिँ म बुझ्न आएको अङ्कल हजुरको लागि। ल है त अङ्कल, ल ल साथीहरू, म चाहिँ जाँदैछु।
ओके।
अनि यतापट्टि बहिनी छन्। के छ बहिनी, सन्चै छौ? कतिमा पढ्छौ तिमी चाहिँ? 4 कक्षामा पढ्छौ? कहाँ पढ्छौ? विद्या विकास। ए अनि चाहिँ अहिले चाहिँ तिमी स्कुल गएनौ आज? के बिदा थियो? ल ल बहिनी है त। ल साथीहरू, म चाहिँ जान्छु। अनि ट्याक्क लाएर पानी पर्ला पर्ला जस्तो भइरहेको छ फेरि होइन। ल साथीहरू, पानीका थोपा परिसके फेरि यतातिर चाहिँ पानीका थोपा परेर बिजोग भइरहेको छ गाइस। अनि म चाहिँ अब तेल किन्न जाँदैछु कि यतापट्टि मेरो बाइकमा तेलै छैन। अनि यसो साथीहरू, यो चाहिँ गल्यामको जिप रहेछ। श्री रामचे देवी माई सुरक्षा गरौँ भनेर लेख्नु भएको रहेछ। अनि यहाँ चाहिँ उस हुनुहुन्छ। हेलो आन्टी, सन्चै हुनुहुन्छ? कहाँ पुग्ने हो हजुर चाहिँ? गल्याम हो हजुरको घर? ए ल, यहाँ चाहिँ आन्टीहरू हुनुहुन्छ, गल्यामबाट हुनुहुँदो रहेछ। ट्याक्क लाएर यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। म चाहिँ अब तेल लिन जाँदैछु फेरि। ओहो आन्टी हुनुहुन्छ फेरि, चर्चित आन्टी, सन्चै हुनुहुन्छ? ल साथीहरू, आन्टीले चाहिँ यहाँ भिडियो हेर्दै हुनुहुन्छ ट्याक्क लाएर। आन्टी, अनि अहिले चाहिँ कस्तो भइरहेछ हजुरको व्यापार बिजनेस चाहिँ? एकदम राम्रो चलिरहेछ नि? ल ल, यस्तै नै चल्दै जाओस्, अझ उन्नति प्रगति गर्दै जानु होला है। ल शुभकामना छ आन्टीलाई। ल साथीहरू, पानी परिहाल्नु भयो, म चाहिँ तेल लिनको लागि हिँडेको थिएँ। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार।
पानी पर्न लाग्यो नि त अहिले त।
हजुर।
घर जान लाग्नु भएको? ए ल ल ल ल साथीहरू, म चाहिँ जान्छु यतातिर तेल लिनको लागि जाँदैछु। किनकि म चाहिँ अब यहाँ पेट्रोल किन्नुपर्ने छ। पेट्रोल छ कि छैन होइन, पेट्रोल छ कि छैन होइन। पेट्रोल रहेछ भने चाहिँ म लिएर आएर तु आएर साथीहरू, तु आएर पेट्रोल किनेर हालेर होइन घरतिर जान त अब त्यस्तो पाइएला जस्तो त छैन होइन, पाइएला जस्तो छैन, किनकि पानीले गर्दाखेरि पनि डिस्टर्ब गरिरहेछ साथीहरू होइन, डिस्टर्ब गरिरहेछ। उतापट्टिको दाइले चाहिँ हल्का मलाई मुर्गा हान्नुभयो कि, मुर्गा हान्नुभयो। अनि सो म चाहिँ यतापट्टि पेट्रोल लिन जाँदैछु होइन। पानी पर्ला पर्ला पानी परिरहेछ होइन, पानी परिरहेछ। म चाहिँ जान्छु कि ट्याक्क लाएर। अनि गर्जी पनि गर्जिरहेछ। ओहो त्यो मान्छेले मलाई हेरिरहेको फेरि। ल गाइज, म चाहिँ फाइनली यो वर्कसपमा आइसकेँ साथीहरू। ट्याक्क लाएर यो वर्कसपमा नआएको पनि म धेरै समय भइरहेको थियो। हेलो अङ्कल,
हजुर भन्नुहोस्।
कहाँ पर्यो तपाईँको घर?
मेरो घर पुग्ने यहाँ।
कुम्दी। कुम्दी। के बाइक बनाउन आउनुभएको?
बाइक बनाउनु।
के भयो थियो हजुरको बाइक चाहिँ?
मेरो यो चाहिँ यो ब्रेक चाहिँ ठ्याक्क घट्याक घट्याक गरे चेन लामो भयो, त्यही टाइट गर्न आएको।
ए बनाइसक्नुभयो?
बनाएको छैन, बनाउँदैछु, भर्खर आएर रोकेको।
ए बनाउँदै हुनुहुन्छ, भर्खर आउँदै हुनुहुन्छ। ल साथीहरू, म चाहिँ फाइनली हाम्रो एकदम चर्चित दाई, एकदमै टिकटकमा फेमस, तर मोटरसाइकलहरूमा पनि फेमस दाई हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई फेरि। सन्चै हुनुहुन्छ के अरे?
ठिकै छ बाबु, तिम्रो के छ बाबु?
हजुर एकदम मेरो नि एकदम ठिक छ दाइ।
तिम्रो धन्दा यही मोबाइल थडाम्ने हो कि पढाइ लेखाइ नि गर्छौ?
हजुर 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 हजुर, पढाइ लेखाइ पनि छ।
पढाइ लेखाइ पनि गर्छौ कि घरमा सघाउने काम पनि गर्छौ कि?
हजुर हजुर हजुर, यस्तै छ। हजुर दाइ, म सबै गर्छु। अनि हजुरसँग भेटियो आज धेरै दिनपछि।
लेकिन हिँड्छौँ भएर आएको बाबु यार तिमी।
हजुर के ह्यान्डसम हुने हजुर, हजुरभन्दा जति त छैन साथीहरू।
भित्र बाइक भित्र ल्याउनु न।
ल साथीहरू, यतापट्टि सन्तोष दाई हुनुहुन्छ। अनि यहाँ चाहिँ दाइले एउटा नयाँ कर्मचारी थपिसक्नु भएछ होइन दाइ? थप्नु भएको नि?
पुरानो हो होइन, नयाँ होइन, अलिक पुरानै भइसक्यो खन्। तिमीले नयाँ देख्यौ, मान्छे राम्रो भएर।
ए हजुर हजुर हजुर, मान्छे त एकदम राम्रो खाने उहाँ त ह्यान्डसम। ल साथीहरू, उतापट्टि चाहिँ एकदमै पुराना एकदमै चर्चित कर्मचारी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, स्वागत छ यहाँलाई। सन्चै छौ के अरे होइन? के हो बोल्दै नबोल्ने तिमी, हामीलाई त भाउै नदिने, खालि वास्तै गर्दैनौ, बोलाए पनि बोल्दैनौ, किन हो यस्तो?
बोल्दैनौ त तिमी त।
त्यो उता माथिको कुरा लगाएको त्यो है।
ल साथीहरू, म चाहिँ हल्का यसो गरिदिएको। त्यो हुन्छ ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, बाइक चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। ट्याक्क लाएर यो के खै फाल्दै हुनुहुन्छ क्या उहाँले।
म यहाँ चाहिँ बाइक चाहिँ यसो ट्याक्क गरेको सर्किट यहाँ भर्खरै आएको छु।
ल दाइ है त, ल ल दाइ, ल ल पुगेपछि म तपाईँलाई फोन गरिहाल्छु नि दाइ।
ल पुगेपछि फोन गर है बाबु। ल राम्रोसँग जाऊ बाबु, राम्रोसँग जाऊ है बाबु।
दाइ ल ल दाइ, ल ल भइहाल्छ नि, तपाईँ टेन्सनै नलिनु न दाजु।
राम्रोसँग जाऊ मेरो बाबु है।
पुगेपछि फोन गर, चिया खाऊ होइन। ल साथीहरू, पानीले हल्का मलाई डिस्टर्ब गर्यो साथीहरू। म चाहिँ तेल सेल लिएर निस्किसकेँ होइन। तेल चाहिँ हल्का महँगो भएर चाहिँ, महँगो भए पनि के गर्नु, अब बाइकहरूलाई हाल्नै पर्छ होइन। अनि हल्का पानीले डिस्टर्ब गर्यो गाइज। अब धान लिएर जानुपर्ने छ, चामल लिएर जानुपर्ने छ।
आइरहन्छु है बिचबिचमा आइरहन्छु।
म चाहिँ आइराख्नुहुन्छ दाजु। हेलो अङ्कल, सन्चै हुनुहुन्छ?
हेलो, ठिक छ।
कहाँ गएर आउनुभयो हजुरहरू?
ए भाइ माथि अमर सेवा समाजमा
ए ल ल
के गर्न आएको छौ त नि भाइ?
हजुर, म यसो भिडियो बनाएको। सो गाइज, म चाहिँ जाँदैछु होइन टोटली। के गर्न लागेको छ भाइ, भिडियो बनाउँदै अरे फेरि। ओम शिवाय नमः, हे भगवान् रक्षा गरिदिनुहोस्। यस्तै छ, पानीले डिस्टर्ब गर्यो गाइज। अब म तु जान्छु यहाँबाट, तु गएर चाहिँ म अनि यता बाटो काट्छु। ल गाइज, यहाँ चाहिँ पसल रहेछ, तर आन्टी हुनुहुँदो रहेछ होइन। हजुर ल साथीहरू, यस्तै छ यतातिर चाहिँ। हल्का म चाहिँ यहाँ बाटो काट्नको लागि वेट गरिरहेको छु, बाटो काट्नको लागि वेट गरिरहेको छु। दाइको त देखिने बानी होइन कि होइन दाइ, नदेखिने बानी भएपछि यस्तै हुन्छ गाइज। अब के गर्नु। ल साथीहरू, म चाहिँ अब यता आरुखर्क जाने बाटोतिर लागिसकेँ आफ्नै बारेमा होइन। तेल लिएर आएको गाइज, एकदम महँगो रहेछ कि फेरि यो तेल होइन। फेरि नहाली पनि नहुने, अब हाले फेरि अब पैसाकै दुःख भनौँ, खैर केही छैन। ल साथीहरू, यतापट्टि चाहिँ यो के भन्छ उता गलेम जाने जिप लगाइरहेको रहेछ। म चाहिँ सामान त्यस्तो केही पनि नकिन्ने होइन, आफ्नै तालमा हिँड्ने। अब चाहिँ म एकछिन गएर होटेलमा गएर वेट गरिदिनु पर्ने हुन्छ। म चाहिँ खाजासाजा खाएर जान्छु साथीहरू, किनकि ओभरै पानी परिरहेछ नि त होइन। अब पानी परिरहेछ, म चाहिँ यतैतिर गएर वेट गरिदिन्छु। हेलो दाई, सन्चै हुनुहुन्छ? ल गाइज, मैले चाहिँ दाईलाई नभेटेको धेरै समय भएको थियो, आज फाइनली भेटियो, एकदम खुसी लागिरहेछ। दाई हजुरलाई कस्तो लागिरहेछ त?
ओके, एकदम खुसी लागिरहेको छ र यार।
हो र, ल ल ल, उतापट्टि अर्को दाई पनि हुनुहुन्छ।
ल, कहाँबाट आयो त नि?
हजुर, म दाई तेल लिएर आएको भर्खरै, पेट्रोल लिएर।
कति पुग्यो अरे तेल?
यो 240।
240।
हजुर, एकदम बढेछ नि दाई।
240मा यहाँ 50 होला।
हजुर, यहाँ त 50 भन्नुहुँदो रहेछ, उता चाहिँ कसो 40मा दिनुभयो दाई?
50 पनि होइन, कहाँ 500 रुपियाँ 1.5 लिटर अरे।
हो, एकदम बढ्यो यार दाई तेल त, के गर्ने होला अब यस्तो भएपछि। अब बाइक पाल्नै गाह्रो। हजुरहरूले चाहिँ कसरी चलाउनुहुन्छ? अटा चाहिँ कहाँ गएर हाल्नुहुन्छ?
हामी त त्यही जर्किन जर्किन ल्याउने, पेट्रोल पम्पबाट पोखराबाट मगाउने, त्यसरी नै यो चलिरहेको छ।
हजुर हजुर हजुर, ए ल ल दाइ, ल ल साथीहरू, यस्तै रहेछ। लगाइछु म चाहिँ अब यसो यहाँ बस्दिनु पर्ने हुन्छ, किनकि पानी परिरहेको छ नि त बाहिर दुध होइन, ट्याक्क लाएर यहाँ चाहिँ पानी छ होइन। ल साथीहरू, अब घर जान चाहिँ अब म अहिले जान नमिल्ने भयो, किनकि पानी परिरहेको छ बाहिर चाहिँ, एकदम धेरै पानी परिरहेछ। अनि म चाहिँ अब यहाँ बस्छु, अङ्कलकोमा बस्छु, यसो कुराकानी गर्छु। अनि कुराकानी गरेर चाहिँ म अनि घरतिर जानुपर्ने हुन्छ। साथीहरू के गर्ने अब, बर्खाको समय पनि सुरु भइसक्यो, पानी पनि एकदम धेरै परिरहेछ होइन। अब धान कुट्न आएको साथीहरू, मेरो धान सान चाहिँ उता ऐनै कुटिसक्नु भयो, अङ्कलले ऐनै कुटिसक्नु भयो। अनि म चाहिँ अब यसो खाजासाजा खाएर पेट्रोल लिनको लागि गएको थिएँ, अनि पेट्रोल पनि लिएर आइसकेँ फाइनली। अब म यहाँ एकछिन बस्छु, अङ्कलसँग खाजा खान्छु, अनि जानुपर्ने हुन्छ है त।
बिहान जाने हो त मान्छे भयो।
ल साथीहरू, यहाँ चाहिँ दाइले बुक छोप्दै हुनुहुन्छ। म चाहिँ यहाँ बसेको थिएँ, उता बसेको थिएँ, पानी पनि अहिले बिदो भइसक्यो। अब चाहिँ म घरतिर जान आँटेको। यतापट्टि दाई हुनुहुन्छ, अटोको साहु दाई हुनुहुन्छ, उतापट्टि अर्को अटोको साहु दाई हुनुहुन्छ। एकछिन बसियो, धेरै बेर बसियो। हामी चाहिँ यहाँ कति ल एक घन्टा जति नै बसियो होला होइन दाई? एक घन्टा बढी भइसक्यो, एक घन्टाभन्दा बढी भइसक्यो हामी यहाँ वेट गरेको।
एक घन्टाभन्दा बढी बस्यो होला।
फेरि पनि पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ धान लिएर आएको थिएँ यहाँ, अटो त देखिराखेको छु।
अटो पनि देखाइदिनु त अगाडि
ल यो चाहिँ, यो अटो चाहिँ कसको हो यो अटो?
गोविन्दा।
ए ल यतापट्टि यो अटाको साहु चाहिँ उहाँ हुनुहुन्छ है त।
गोविन्द दाई ट्याक्क लाएर। ल साथीहरू, म चाहिँ निस्किनु पर्ने, पानी परिरहेछ, के गर्नु अब, छाता साता केही पनि ल्याएको छैन, रेनकोट पनि केही पनि ल्याएको छैन साथीहरू। अब चाहिँ म यहाँबाट निस्किन्छु। ल दाई है त, पछि भेटौँला, भोलि भेट भइहाल्छ हाम्रो। ल दाई, अरू केही पनि छैन।
अरू केही छ कि भन्न?
तपाईँलाई चाहिँ यो अहिलेका चर्चित दुई नेताहरू रोज्न पऱ्यो भने चाहिँ तपाईँले बालेन शाहलाई रोज्नुहुन्छ कि रवि लामिछानेलाई?
मैले त कसैलाई पनि रोज्दिनँ।
दुइटै।
एउटा एउटा छान्नु पऱ्यो।
दुईटा।
म एउटालाई पनि नछान्ने।
नछान्ने?
दुईटा।
किन? उतापट्टि दाइले दुइटै छान्नुहुन्छ।
मलाई दुइटै। दुइटै।
किन छान्नुहुन्न तपाईँ चाहिँ?
मैले चाहिँ किन छान्दिनँ भने के अरे
हजुर।
तेल बढेर यस्तो भयो, त्यसै कारण तेल बढाउन अटो चलाउन सकिएन हो, त्यही कारणले
ए त्यही कारणले हो
हो।
त्यो कारणले होइन,
कि तपाईँको पार्टी मिलेन खास?
पार्टी नि मिलेको हो, सबै कुरो मिलेको हो मिल्नलाई, तर चाहिँ अलि उनी मिलेन कि
हजुर हजुर, के मिलेन भन्नु न?
दारू खाने मान्छे मिलेन।
जो आउँछ त्यस्तै, जो आउँछ त्यस्तै क्या।
होइन, उहाँहरूले त गरिराख्नु भएको छ नि, जे होस् अब त पहिला नेताहरूले बिगारेको सुधारिराख्नु भएको छ अब।
के गर्नु भएन अहिले। अब अहिलेको हेरौँ न
अनि तपाईँ चाहिँ यो तेलको विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
तेलको विषयमा त यार, अब यहाँ नेपाल सरकारले यस्तो गरे होइन, विदेशबाट त्यस्तो बढेर आएको होइन, तर यसमा खासै गुनासो छैन क्या तेलमा चाहिँ, हो कि ल भन त।
हजुर हजुर हजुर। ए हो, एकदम सही कुरा हो।
म चाहिँ त्यो भन्छु है।
उतापट्टि दाइको हजुरको के गुनासो छ?
मेरो त गुनासो तेल महँगाइले अटो चलाउन गाह्रो भयो, त्यही भन्छु म त, के भन्ने अब।
हजुर हजुर, त्यही भन्नुहुन्छ। ल ल, यतापट्टि हजुर चाहिँ के भन्नुहुन्छ?
अब बुवाई दाइले के भन्नु
हजुर, मैले के भन्ने हो?
भन्नु न यसो केही त। तपाईँको नाम चाहिँ के पर्यो?
तेलको विषयमा भन्नु
मेरो गोमाल।
कहाँ पर्यो तपाईँको घर?
मेरो यतै जोइथोक बजार।
जोइथोको। ए कता गएर आउनुभयो हजुर अहिले चाहिँ? हजुर भाटफलतिर।
म यता भाटखोला।
के कामले जानुभएको थियो?
यसो अब खसी खोज्न गएको।
रामचन्द्र दाइले हान्न रामचन्द्र दाइले
ए खसी भन्नाले काटेर खाने? ए ल, पाइएन।
पाइएन पाइएन।
ए ल ठिक छ। ल ल साथीहरू, म चाहिँ निस्किसकेँ।
रामचन्द्र दाइले एकचोटि ल।
रामचन्द्र दाईले चाहिँ मैले कति देखाइराख्नु दाई, रिसाउनुहुन्छ फेरि देखाइराख यो भाइले भनेर। ल दाई एकचोटि हेलो भनिदिनु हजुरले।
हेलो।
ल गाइस, यो चाहिँ दाईकै दोकान हो। यतापट्टि चाहिँ यो दाईकै जिप हो, हेर्न सक्नुहुन्छ। दाईले आज बढार्दै हुनुहुन्छ होइन, साहु भए पनि अब बढार्नु त पऱ्यो जिप सिप होइन।
चढ्दै चढ्दै यहाँ पोहोर लाउँछ कि पोहोर
एकदम मेहनती हुनुहुन्छ दाई चाहिँ। ल ल ल, सट्ट फाल्ने हो र। ल साथीहरू, यो चाहिँ दाईको जिप हो। ल दाई, म चाहिँ लागेको है अब।
हो ल ल बाई।
ल पछि भेटौँ। ल ल बाई बाई। ल साथीहरू, ए ल ल, यतापट्टि यहाँ एउटा दाई हुनुहुन्छ।
नेतालाई के भन्नु त भन्नु त।
कहाँ हिँड्दै हुनुहुन्छ हजुर चाहिँ?
ए म घरतिर जान लाग्यो भाइ।
घर जान लाग्नुभएको? जिप लिएर हो कि यत्तिकै?
होइन, यत्तिकै।
यत्तिकै हो, काम सकियो अहिले हजुरको?
सकियो।
ल ठिक छ। ल ल है त दाई, ल यसो ल अङ्कल है। ल साथीहरू, म चाहिँ निस्केको। अनि पानीले गर्दाखेरि चाहिँ एकछिन वेट गर्नै पऱ्यो हामीले चाहिँ होइन, किनकि अब रुद्दै जाने कुरो पनि भएन कि कसो अङ्कल?
ल ल युट्युबे भएर ल ठिक छ, ठिक छ, बधाई छ।
ल ल ठिक छ ठिक छ। ल यतापट्टि आन्टी ठिक छ नि।
ल ल भाइरल भयो, ल ल राम्रो छ।
ल साथीहरू, म चाहिँ जाँदैछु। पानी आयो जे होस् एकछिन वेट गर्नु पऱ्यो। अब पानी परेको पऱ्यो होइन, परेको पऱ्यो परेको पऱ्यो, पानीले डिस्टर्ब गर्यो। दाइले चाहिँ यहाँ आज टन्ने कपाल काट्नु भयो जस्तो छ। हेलो दाइ, सन्चै हुनुहुन्छ? कस्तो भयो त दाइ आजको व्यापार चाहिँ?
आज राम्रो भयो।
राम्रै भयो। ल सधैँभरि यसरी राम्रो हुँदै जाओस् होइन, यही शुभकामना दिन चाहन्छु म चाहिँ। ल है त दाइ। ल साथीहरू, म चाहिँ अब घरतिर जाँदैछु। पानीले चाहिँ फेरि ओहो बिगारेर कसो तेल लिएर हिँड्दा आएको, मेरो बाइक पनि फेरि रुझेर चिपी चल्दैछ साथीहरू। के गर्नु अब, पानी यहाँ भिजिहाल्यो। अनि यहाँ चाहिँ बा हुनुहुन्छ फेरि आज छाता छाता ओढेर फेरि। ओहो आज त साह्रै राम्रो देखिनु भयो त हजुरको दारी साली फुलेर होइन।
बाबु ठिक छ, ठिक छ, एकदम दाढी फुलेको।
हजुर अरू एकदम ठिक छ, मेरो पनि ठिक छ।
अरू के छ? ठिक छ, ल ल ल।
ल साथीहरू, अनि बा यो सामान महँगो भयो कि यति साह्रो के भएको यस्तो?
अब देशको परिस्थिति यस्तो, अन्तर्राष्ट्रिय अब परिस्थिति एकदम जटिल छ है। अब त्यही कारण हो यो अहिलेको यो अब बजार भनेको अन्तर्राष्ट्रिय बजार अनुसार हुन्छ रेट भन्ने कुरो।
ए ए हजुर, ए अँ
अब डिजल पेट्रोलको कारणले पनि महँगाइ बढ्यो, त्यही हो।
अँ ल साथीहरू,
खासै वस्तुमा बढेको छैन, डिजलको कारणले मात्रै हो अहिले मूल्य वृद्धि भएको।
ए ल ल ल है त बा।
ल ल, धन्यवाद।
ल ल लागेको साथीहरू अब यता।
असिना वर्षा त आए, हल्का पानी आयो, असिना आयो, काँक्रा घिरमलालाई असर पारो
हजुर एकदम एकदम पार्यो दाइ पार्यो। अब घर जानै नदिने भयो मलाई आज।
होइन, नदिने भयो।
तेल लिएर हिँड्दा छु सके।
गौतोरी झारो, मकैको पात सके, मकै पात झारो, यस्तै छ भन्नुपर्छ।
हो त नि।
ऊ ड्राइभर साहब आयो उताबाट, ड्राइभर साहबले नि यसो अलिअलि गऱ्यो भने चाहिँ कतिको गाडी चाहिँ कस्तो चलेको, गाडीको बट्टा उट्टा के भयो।
हो हजुर हजुर, ड्राइभर साहब चाहिँ त्यति बोल्नुहुन्न। हजुर दाइलाई नि फेरि एउटा केही भनेर भाइरल गर्नुपर्ने छ।
ल साथीहरू, मेरो बाइक चाहिँ यतातिर छ, किनकि अब पानीले गर्दाखेरि चाहिँ धेरै डिस्टर्ब पऱ्यो गाइज। धान कुट्न आएको होइन, आएको 1-2 घन्टा भइसक्यो, पानी बिदो भएको छैन गाइज। हेर्नुहोस् पुरै कुहिरो सुहिरो लाएर होइन, जतासुकै कुहिराले तनाव दिइरहेछ। अनि म चाहिँ अहिले अङ्कलको यो उसमा आइसकेँ, हेर्न सक्नुहुन्छ मेरो बाइक भिजेर होइन यस्तो भइरहेछ। बाइकको स्थिति तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष होइन। सो गाइज 1 घन्टा भइसक्यो म बसेको, पानीले गर्दाखेरि चाहिँ म आज घर जानै सक्ने भइनँ गाइज। ओहो गाह्रो भयो त गाइज आज चाहिँ। अङ्कल यता भित्रै बस्नु हुँदो रहेछ, पानीले गर्दाखेरि घर जानै नपाउने भएँ म।
म आइसक्यो अहिले त पानी घर जानु नपाउने भए यहीँ बस्नु, कुखुरो काट्ने यहीँ बस्ने।
के गर्ने अङ्कल?
ल रक्सी ल्याउनु पऱ्यो ल।
नखाने अङ्कल, म त रक्सी नखाने, मैले त मासु र भात त नखाने अङ्कल, मैले मासु खान्न नि अङ्कल।
ल फेरि ए हो, कहिले नि?
हजुर कहिले नि,
ए त्यसो भने त राम्रो गर्नुभएको छ ल।
म त गुन्द्रुक र भात खाने अङ्कल,
हो राम्रो ल, मेरो पनि त्यही हो विचार त, बरु गुन्द्रुक लिएर आउनु पऱ्यो।
पानीले गर्दा। हजुर उतातिर गएको थिएँ, उतै पानीले डिस्टर्ब गर्यो, पानी परेर हेर्न सक्नुहुन्छ यो अङ्कलको डढमै भरिसकेछ पानीले, यति ठुलो आइसकेछ पानी।
ल ल, अब त पानी पर्दैन, अब कुद्न जाने,
अब चाहिँ पानी अब हल्का थामिएला जस्तो भइरहेको छ के अरे साथीहरू। अब हेरौँ के अरे, एकछिन यसो वेट गर्छु, अब फेरि आइहाल्यो भने त अब कसरी जानु।
वेट गर्नु पर्दैन, अब गयो हुन्छ।
क्यार्ने अङ्कल फेरि बाटा गएपछि पानीले भिज्यो भने त बिजोक हुन्छ नि त अङ्कल, यो त एकदम ख्याल गर्नुपर्ने कुरा हो अङ्कल। बरु प्लास्टिक छ भने दिनुहुन्छ कि? मलाई त चाहिँदैन, यो बोरालाई ओढाउनु पऱ्यो क्या, बोरा प्लास्टिकभित्र हालेर बाँधेर लान पाएँ भने पानी आए पनि केही फरक पर्ने थिएन।
प्लास्टिक भयो पर्ने थिएन, अब प्लास्टिक त्यहाँ दोकान लिनुपर्छ नि त अनि
अब फेरि लहर फेरि चामल भिज्यो भने त फेरि झ्याउ हुन्छ नि अङ्कल, चामल भिजियो भने त अनि बिजोक भएन। ल गाइज आजको दिन चाहिँ एकदमै अशुभ दिन रहेछ मेरो चाहिँ, किनकि पानीले डिस्टर्ब गर्यो, त्यही पनि यहाँ बसिरहेको छु।
त्यहाँ दोकान लिएर आउनु पर्छ।
ल गाइज अब एकछिन वेट गर्छु के अरे, वेट गरिसकेपछि पानी बिदो भयो भने चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ, पानी बिदै भएन भने चाहिँ चामलै यहीँ छोडिदिने र म चाहिँ घरतिर जानुपर्ने हुन्छ है त गाइज। अब चामल भिजाउन त दिनु भएन।